अहिले चाहिँ HRD कोरियाले अब इक्जामको नयाँ मोडेल राखिदिइसकेको पनि छ। यसको मतलब के बुझ्न सकिन्छ हामीले, छिट्टै नै अब तपाईलाई इपिएस टपिक इक्जाम चाहिँ हुनेवाला छ है। इपिएस टपिक इक्जामको सुरुवात, त्यो मोडेल क्वेसन प्र्याक्टिस गराउने सुरुवात चाहिँ इपिएस टपिकको मोडेल क्वेसन चाहिँ मैले आजैबाट तपाईहरुलाई सुरुवात गरेको छु। यो माथिको क्वेसन मैले यहाँ राखेको छु, जुन यो माथिको क्वेसन चाहिँ अस्तिको मोडेलमा चाहिँ दिएको छैन, तर किताबमा चाहिँ छ। त्यही कारणले यस्तो क्वेसन पनि तपाईहरुले प्र्याक्टिस गर्न जरुरी छ। त्यही भएर मैले यो प्र्याक्टिस गराउन गइरहेको छु। हेर्नु है, यहाँनिर चाहिँ हेर्नु त, इक्जाममा एकदमै आउने पोसिबल क्वेसनहरू र कसरी झुक्क्याउन सक्छ त तपाईहरुलाई, यहाँनिर कसरी चिन्ने त। जस्तै हेर्नु त, यहाँ यो 101 नम्बरमा चाहिँ के छ त भन्दा थाउम नेउङबा ख्वानगे इन्नन खोरिमुल खोरिसिप्सियो, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब यो चाहिँ यहाँ दिएको छ विषय चाहिँ के दियो त भन्दा मेङ्जल भनेको छ है। मेङ्जल भनेको हामीले के बुझ्छौँ? चाडपर्व हैन। मेङ्जल भनेको चाडपर्व हैन त, मेङ्जल भनेको चाडपर्व है। अब चाडपर्व चाहिँ परम्परागत तरिकाले मनाउँदै आउने खालका हुन्। हामीले परम्परादेखि नै मनाउँदै आएका हाम्रो संस्कृति अनुसारका मिल्दाजुल्दा विशेष ओकेजनलाई मानिन्छ हैन। अब त्यहाँनिर चाहिँ अब हेर्नु त, योसित मिल्ने के हुन्छ होला त? हेर्नु त, यहाँनिर चाहिँ के गरिरहेको छ, यो बसिरहेको छ हैन। कहाँ बसेको छ? मारुमा होला हैन। भन्नाले पुरानो परम्परागत घरको बस्ने ठाउँ जुन हुन्छ नि, मिटिङ हल जस्तो हैन, त्यस्तोमा चाहिँ यो बसिरहेको छ है। अब युगेशील चाहिँ अब अलिकति के भन्छ अफाथुमा जस्तोमा हुने भयो। यो चाहिँ के हो त? फाङफादाक अथवा मारु भनौँ न हैन, यो त्यस्तो भयो। अब यस्तोमा बसिरहेको देखाएको छ। अब यो मेङ्जलसित केही सम्बन्ध छ त यसको? छैन, ठ्याक्कै केही देखाएकै छैन नि त मेङ्जलसित सम्बन्धित हुने हैन। त्यही भएर यो चाहिँ सायदै मिल्दैन होला हैन, यो चाहिँ नमिल्नेमा राखेँ मैले। अब यहाँनिर चाहिँ के छ त भन्दा छारेसाङ अथवा छेसासाङ पनि यस्तै होला, देखिएला देख्न त हैन, छेसासाङ अथवा छारेसाङ। अब छेसासाङ त मेङ्जलमा गरिँदैन अथवा तयार पारिँदैन हैन, तर छारेसाङ पनि यस्तै देखिन्छ नि त। छारेसाङ चाहिँ यो कहिले गर्ने हो त? छारे चाहिँ हामीले मेङ्जलको चाडपर्वको बिहानमा हैन, अर्ली मर्निङमा गर्ने हो। त्यस्तो अर्ली मर्निङमा छारे गर्दाखेरि छारेसाङ चाहिँ तयार पारेको हुनु पर्यो। त्यही अनुसारको टेबल यहाँ देखाएको छ भनेपछि योसित सम्बन्धित हुन्छ कि जस्तो देखियो अलिकति है। त्यस्तै अब यहाँ चाहिँ के हो त भन्दा ओवल सिबोइल हैन, 5 महिनाको 15 तारिकमा के पर्छ त है, त्यो पनि देखाएको छ। यहाँ के हो त, शिक्षकले एउटा पढाइरहेको देखाएको छ। अनि यहाँनिर के हो त, शिक्षकलाई ल्याएर फुल सिउरी दिएको पनि छ है। अब यो भनेपछि यस्तो चाहिँ कहिले होला त? गुरु पूर्णिमामा। गुरु पूर्णिमालाई चाहिँ परम्परागत रीतिरिवाज अनुसारको चाडमा राख्न मिल्छ र विशेष दिन चाहिँ हो, तर चाडमा राख्न चाहिँ मिल्दैन। अलिकति कन्फ्युजन चाहिँ गराइदेला हैन। अनि त्यस्तै अब यो पनि के हो त भन्दा जस्तै यिनीहरू खोङ्योइलमा चाहिँ पर्छन् भनौँ न हैन। अनि यो चाहिँ के छ त भन्दा यहाँ हेर्नु त, 3 महिनाको 1 गते सामिलजल। सामिलजल भनेको के हो त? कोरियाको स्वतन्त्रताको अभियान सुरुवात गरेको दिन हो। अब यो चाहिँ खोङ्गेइल हो। यो खोङ्गेइल चाहिँ विशेष गरी राष्ट्रिय बिदा भनिन्छ यसलाई चाहिँ, यस्तोलाई। अब यसलाई चाहिँ चाडपर्व भन्न चाहिँ मिलेन। खुरेस छङदाबुन इबनिम्निदा। त्यस्तै अब 102 मा चाहिँ के छ त भन्दा थाउजुङ मिचुलचिन फुबुनी मान्नन मुन्जाङल खोरिसिप्सियो भनेको छ। अब यो चाहिँ के हो त भन्दा अहिलेबाट नयाँ आउन लागेको, तपाईलाई एचआरडीले राखिदिएको मोडलमा पनि राखिदिएको थियो यो क्वेसन हैन। अब जस्तै हेर्नु त, छनन सिजाङे खद खायो, मिल्छ त? खत्ता भनेको हिँड्नु हो। अब हिँडेर जान्छु जस्तो देखियो यसो हेर्दाखेरि त, तर त्यहाँ के मिस्टेक भएको छ त? यो द फुल्किजिक थोङ्साको नियमअनुसार द चाहिँ यस्तो ठाउँमा चाहिँ के हुन्छ त? फुल्किजिक भएर रमा जान्छ हैन। तर यहाँ चाहिँ त्यो त्यस्तो देखाएको छ त, ख र खायो भने भए मिल्थ्यो, तर यहाँ चाहिँ यो चाहिँ मिल्दैन, खद खायो हुँदैन है, त्यही भएर यो मिलेन। छनन सिजाङे फसु उरो खायो मिल्छ त? अब हेर्नु, फसु उरो हुन्छ त? हुँदैन नि। बसको माध्यमबाट भन्नु पर्दाखेरि चाहिँ के हुन्छ? फसु रो हुन्छ नि त। अब यहाँ भवेलिनी भएपछि त उरो त जोडिन्न नि त, के हो त? रो है, त्यही भएर यो पनि मिलेन है। अनि 3 नम्बरमा जाउँ त, छनन सिजाङे फसुरो थेगने हो भन्यो है। म चाहिँ बजारमा बसको माध्यमबाट कामबाट छुट्छु भन्ने जस्तो भयो यसको अर्थ। मिलेको छ जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति भनाइ तात्पर्य यसो हेर्दा त मिले जस्तै लाग्छ, ग्रामेटिकल्ली त यो ठिकै छ जस्तो लाग्छ, तर परिस्थिति चाहिँ नमिलाइकन बोलेको जस्तो छ है। म चाहिँ कामबाट छुटेर अनि बजारमा बसको माध्यमबाट जान्छु भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँ चाहिँ अलि उल्टो पाल्टो भएको छ है, त्यही भएर यस्तो अभिव्यक्ति पनि मिलेन। अनि छनन सिजाङे खर खायो, यी खत्ताको यहाँ दबाट चाहिँ द फुल्किजिक भएर के आयो त? र। अनि खर खाँदा भनेको हिँडेर जानु हो, हिँडेर जान्छु, म चाहिँ बजारमा हिँडेर जान्छु भन्न चाहिँ मिल्छ है। यसरी यो चाहिँ के भयो त? राइट एन्सर चाहिँ 4 भयो। यसै गरी यस्तै तपाईहरुलाई कन्फ्युज हुने क्वेसन प्याटर्नहरू चाहिँ मैले अब आगामी दिनमा धेरै यहाँ इन्भल्भ गर्नेवाला छु। त्यही भएर मेरो यो युट्युब च्यानललाई चाहिँ तपाईले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।